यता यताबाट हेर्दै आउनु।
उता यताबाट छिरौँ न। यो सब फुटेको, यो हालेर गएको हो यो। ल हेर त यो।
ल,
ओहो, यो के हो यो?
यो वालमा पनि प्रयोग गर्न नमिल्ने हो क्या मान्यज्यू।
है
यो त फल सिलिङमा प्रयोग गर्ने मेटेरियल वालमा, अब यो पानी पऱ्यो भने फुलेर यो बिग्रिन्छ।
बिग्रिन्छ है।
यो त अब
नेपालका खेलाडीलाई राख्ने भने हो यहाँ,
पेपरको मेटेरियल। हजुर,
खेलाडीलाई राख्ने भनेर
अन्तर्राष्ट्रिय खेलाडीको होस्टेल।
अन्तर्राष्ट्रिय खेलाडीको होस्टेल।
होस्टेल। ल हेर्नु मान्य, अब उता जाउँ न, उता।
ल जाऊ।
काठमाडौँको नजिक राजधानीको मुटुमा यो अवस्था छ।
यो सजिलो बनाइदिएको छ, आवत जावत गर्नलाई सजिलो बनाइदिएको
यो यिनीहरूले मिटिङ गर्ने हल रे। ल हामी छिर्छौँ यहाँबाट है। यो मिटिङ हल, यो क्रिकेट खेलाडीका लागि भनेर मिटिङ हल। यहाँको मेयर साहबको सबभन्दा नयाँ नमुना यो सायद आधुनिक डिजाइन हो इन्जिनियर साहब यो।
हो, यसकै नमुनाको हो। ल यहाँ हेरौँ न, ल यस्तो पार्टिसन वालमा यस्तो प्रयोग हुन्छ।
ल हेर त यो। ल हामी मिटिङ हलबाट बाहिर निस्किँदैछौँ। ल हेर बाबा, ल हेर त यो क्रिकेट खेलाडीका लागि भनेर पैसा करोडौँ आयो, यो झ्याम पुतली झ्याम गरेर यिनीहरूले। ल किचन हेरौँ, किचन
सुरक्षा पनि छैन। भवन बनाउने, अल्पत्र बनाएर छोड्ने यो होइन।
यहाँ त राति राति
बेलुका अब दुर्व्यसनी गर्ने केटाहरू आएर बस्ने, अनि मेटेरियल पनि गतिलो भएन।
होइन, यो चाहिँ क्वालिटी इन मेटेरियल हालेपछि फुट्यो के।
अब यसको सुरक्षाको पनि
यहाँ हेर न एकछिन,
दुर्व्यसनीमा लागेका केटाहरूलाई बस्ने एउटा सुरक्षित स्थान जस्तो भएको छ अहिले।
यो चाहिँ क्रिकेट खेलाडीका लागि हो।
हो,
यहाँ आउँदा यही हो होइन हालेको, यो हाल्न
हो, त्यही हो, त्यही हो।
कागजको
मिल्छ?
मिल्दैन, मिल्दैन। त्यो चाहिँ यो फल सिलिङमा हाल्ने मेटेरियल हो मान्यज्यू। अब यो वालमा भएपछि यसमा पानी पऱ्यो भने फुल्छ यो। यो त यो हेरौँ न, यो पेपर छ यहाँभित्र।
पानी हालेर हेरौँ न एकछिन। पानीमा पानी छ, पानी छ।
ल पेपर छ, हेरौँ न यहाँ। यो पेपर प्रयोग, भित्र पेपर प्रयोग भएको छ, वालमा प्रयोगै गर्न मिल्दैन यो मेटेरियल,
ए भने खेलाडीका नाममा आएको पैसा चाहिँ दुरुपयोग भयो।
दुरुपयोग भयो।
बिचरा खेलाडीहरू कहाँ जाने अब?
महानगरले पैसा पठायो, महानगरले पैसा पठायो। अब यहाँ ओडा नगरपालिका, अब क्यान होइन, जसले बनाए, अब अनुगमन समिति, उपभोक्ता समिति, ठेकदार
अनि मेयर किन भएको त? जस्तो आउनुपर्ने आज मेयर।
कहाँ आउन सक्छन्?
ए
अब आउन सक्छन् त।
देखिन्छ तलबाट हेर्दै जाउँ न।
अनि अर्को यहाँ फोहोरको डङ्गुरै देखिन्छ मान्यज्यू। यो खास यहाँ यता यता हेर्नु, जस्तै यो खाल्डोतिर पनि हेर्न सकिन्छ, देख्न सकिन्छ।
फोहोर कहाँ छ? फोहोर हेरौँ न।
यतातिर यो फोहोरकै डङ्गुर हो।
यो सबै फोहोर हो है।
फोहोर यो यतापट्टि हेर्नु मान्छे, यो सबै फोहोरकै डङ्गुर हो। यो फोहोरको डङ्गुरले नै उ भयो।
फोहोरै हो, यो
यस्तो
फोहोरको डङ्गुरमा ल्याएर करोडौँ रुपियाँ सकिदियो।
सक्यो। कुनै पनि हिसाबले यहाँ भवन बनाउनै मिल्दैन,
माटो नै छैन, सोइल नै छैन, फोहोरै फोहोर हो।
यो डाँडैभरि प्लास्टिक रहेछ
हजुर, यो काठमाडौँ उपत्यकाको 20 वर्षको फोहोर यहाँ मुनि डम्प रहेछ माने।
सबै हो। 20 वर्षको फोहोर हालेको ठाउँ हो यो होइन। अब यहाँ पहिला पहिला त यहाँबाट ग्यास निक्लिन्थ्यो, कहिले उस्किने फुट्ने हुन्थ्यो,
भने बिचरा हाम्रा खेलाडीलाई ल्याएर यस्तोमा राख्ने भनेर यो बनाएर करप्सन गरेर पैसा खाइदिने।
अनि खाइदिने।
हजुर होइन नि त, पैसा त उसले पनि नगरपालिकाले पनि त हालेको छ।
किन नहाल्नु? सूचना दिन नखोज्नु नै कैफियत हो नि त।
अब यो।
यसलाई अनुगमन गरेका छैनौँ, एकछिन यसलाई राम्रोसँग अनुगमन गर्नुपर्छ। अवस्था हेर्न सक्नुहुन्छ, करोडौँ रुपैयाँ यहाँ खर्च गरेर गाई चरिरहेका छन्। तपाईँ उतातिर हेर्नुहोस्, गाई पनि चरिरहेछन्। यहाँ लागु औषधको अखडा बनेको छ। पुराका पुरा यो बिल्डिङ कामै नहुने गरेर तोडफोड भएको छ र क्वालिटीहीन काम, अब मेटेरियलहरू हालेर खेलाडीलाई राख्ने भनेर डङ्गुर 20-25 वर्षदेखि काठमाडौँ उपत्यकाको फोहोर राख्ने ठाउँमा बिल्डिङ बनाएर यिनीहरूले करोडौँ रुपैयाँको यहाँ तपाईँको भ्रष्टाचार गरियो भन्ने आशंका गरिएको छ। र अरू बाँकी कुरा चाहिँ यहाँ हाम्रो साथीहरूबाट सुनौँ। र मुख्यतया चाहिँ अहिले यो तपाईँहरूले हेर्न सक्नुहुन्छ यसको अवस्था कस्तो छ। त्यो भए हुनाले यसरी चाहिँ तपाईँको नीतिगत रूपमा चाहिँ करप्सन गर्नु भएन। यो बिल्डिङका विषयमा चाहिँ पटक पटक चाहिँ यहाँबाट हाम्रा साथीहरूले सूचना माग्नु भएको छ, यसको लगात कस्ट कति हो, यसले के के काम गर्यो, कुन कुन मेटेरियलहरू हालियो, उहाँले कस्तोसम्म यहाँको मेयरले कस्तोसम्म सूचना प्रवाह गरेको देखिएको छ भने हाम्रो बिल्डिङ सर्नुपर्ने कारणले गर्दाखेरि तपाईँको सूचना हामीले दिन सकेनौँ। पहिला हाम्रो नगरपालिका अर्कै बिल्डिङमा थियो, अहिले नयाँ सिंहदरबार खडा गऱ्यौँ। यहाँ सिंहदरबारभन्दा ठुलो बिल्डिङ, ठुलो छ, गृह मन्त्रालयभन्दा ठुलो छ यहाँको बिल्डिङ, के अरे त्यहाँ मालपानी आउँछ त्यो बनाए बापत।
सिंहदरबारभन्दा ठुलो छ। हो,
अनि त्यस पछाडि चाहिँ त्यो बिल्डिङमा हामी सरेपछि पुराना कागजात कहाँ गए, त्यही भएर हामीले तपाईँलाई सूचना दिन सकेनौँ भनेर गैर जिम्मेवारपूर्ण जवाफ यहाँको नगरपालिकाले र यहाँको मेयर साहबले उपलब्ध गराउनु भएको छ। र अहिले पनि हामी के भन्न चाहन्छु भने यो तपाईँहरू आफै हेर्नुहोस्, नेपाल अधिराज्यभरिका मान्छे आज हाम्रा खेलाडीहरूलाई अन्तर्राष्ट्रिय जगतमा कहाँ पुर्याउनु पर्ने, खेलाडीका लागि भनेर करोडौँ पैसा काठमाडौँ महानगरपालिकाले पनि दियो, यहाँको नगरपालिकाले पनि अलिकति पैसा हाल्यो, खेलकुद मन्त्रालयले पनि हाल्यो, तर त्यो पैसा कहाँ गयो भने गाई चराउने गौचरणमा गयो। यहाँ हेर्नुहोस् त यो कस्तो तोडफोड छ, लागु औषध प्रयोग गर्ने थलो बन्यो।
लागु औषध प्रयोग गर्ने केटाहरू
यसरी राज्यको सम्पत्ति दुरुपयोग गरेपछि अब हाम्रा खेलाडीहरू कहाँ गएर बस्ने? आज खेलाडी बस्ने ठाउँ छैन, आज खेलाडीहरूलाई ट्रेनिङ गर्ने ठाउँ छैन। पैसा नभएको होइन, पैसा भएको, तर त्यसको सदुपयोग नभएपछि यो कुरा के हो त भनेर यहाँबाट निर्वाचित सांसद हाम्रो प्रदेश सांसद राजु विष्ट, स्वयं म आफै, यहाँको मेयरलाई पनि बोलाइएको छ, यहाँको वडा अध्यक्षलाई पनि बोलाइयो, तर उहाँहरू आउनु भएन, यहाँ जिम्मेवारीबाट पन्छिनु भएको छ। हामी अहिले यो कुरा हेर्छौँ र आवश्यक परेका खण्डमा यसको जवाफ नगरपालिकाले दिएन भने यहाँ हाम्रा युवक सङ्गठनका साथीहरू र हामी सिङ्गो पार्टी अदालतमा गएर भ्रष्टाचारको विरुद्धमा अख्तियार मुद्दा जान्छ।
जान्छ।
मैले यति नै भने, अरू बाँकी हेरेर कुरा गरौँ। हस्।
चाहिँ यहाँनिर आएर डम्प गरिएको अवस्था हो। यो 2052 सालमा यहाँको स्थानीयहरू यो फोहोरको चाहिँ कारणले गर्दाखेरि विभिन्न समस्याहरू झेलिरहेका थिए त्यतिखेर। अनि त्यो समस्याको कारणले यहाँका स्थानीयहरू आन्दोलित भइसकेपछि 2052 सालबाट यहाँ चाहिँ फोहोर फाल्ने यो प्रक्रिया चाहिँ ठप्प भयो। त्यसपछि यहाँ चाहिँ यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको प्रोजेक्ट आएको हो। त्यसमा पनि पहिला हाम्रो यहाँ चाहिँ स्थानीय सरकारले यहाँको पहिलाको चाहिँ श्री पाँचको सरकार नै हुँदाखेरि नै मन्त्री परिषदको बैठकले निर्णय गरेर दिएको कुराहरू हो यो। त्यतिखेर यहाँको स्थानीयसँग भएका सहमतिहरू यहाँ धेरै सहमति भएका थिए। यहाँका स्थानीयको चाहिँ विकासको कुराहरूदेखि लिएर यहाँको स्थानीयहरूलाई चाहिँ रोजगारीमा जोड्ने कुराहरूदेखि लिएर यो चाहिँ कागजी सहमतिहरू भएका थिए। तर त्यो चाहिँ कागजमा मात्र सीमित भयो, यथार्थमा व्यवहारमा लागू भएन। र अब अहिले पनि राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने मुलपानी क्रिकेट रङ्गशालामा राष्ट्रिय खेलकुद परिषदको मास्टर प्लान विपरीत हैन यस्तो चाहिँ राष्ट्रघात गर्ने चाहिँ यो अधिकार चाहिँ यहाँको स्थानीय सरकारलाई कसले दियो भनेर म प्रश्न गर्न चाहन्छु क्या। राष्ट्रिय गौरवको आयोजनाकै मास्टर प्लान यसरी तोडमोड गरिन्छ, रातारात यस क्वालिटीहीन संरचना बनाएर चाहिँ भ्रष्टाचार गरिन्छ भने हामीले चाहिँ हाम्रो अभिभावकत्व ग्रहण गर्ने नगरपालिका कति जिम्मेवार रहेछ भनेर हामीले के आधारमा मूल्याङ्कन गर्ने? हाम्रो चाहिँ स्थानीय जनताको सुरक्षाको निमित्त, हामी स्थानीय जनताको सेवाको निमित्त नगरपालिका खटिएको छ भन्ने नै यो चाहिँ प्रश्न चिन्ह खडा हुन गयो क्या।
जस्तो तपाईँहरू पनि यहाँ युवा हुनुहुन्थ्यो, यहाँ तपाईँहरूको ठुलो ठुलो टिम देखियो।
हजुर
तपाईँहरूले निरीक्षण गर्न पर्ने सट्टामा, तपाईँहरूले अनुगमन गर्ने सट्टामा तपाईँले चाहिँ आफ्नो सांसद मान्य ज्ञानेन्द्र शाहीलाई चाहिँ किन बोलाउनु भयो?
हजुर हजुर, मैले बारम्बार पटक पटक तपाईँहरूले सुदीप फुयालको फेसबुक प्रोफाइलमा गएर खोजेर हेर्न सक्नुहुन्छ। मैले यहाँको विभिन्न फोटोहरू बनाएको छु। यहाँ दुर्व्यसनीमा फसिरहेको 30जना 40जना केटाहरू यहाँ चाहिँ समरगरमा बसिरहेको बेलामा पनि हामी आएर हामीले लहट्ने कामहरू गरेका छौँ।
योभन्दा अगाडि नगरपालिकाको ध्यान आकर्षण गराउनु भएको छ?
यहाँको चाहिँ नगर प्रहरी आउनु भएको छ, उहाँलाई पनि हामीले बारम्बार फोन गरेर चाहिँ भनेकै हो यहाँको सुरक्षा चाहिँ गरिदिनु पर्यो, यस्तो समस्या भयो भनेर हामीले यहाँको प्रहरी प्रशासनलाई पनि खबर गरे हो। अब त्योभन्दा बढी चाहिँ अब हामी दिनरात चाहिँ आएर चाहिँ त्यो गर्न सकेनौँ, किन भन्दाखेरि हामीलाई पनि हाम्रो जीव ज्यानको सुरक्षाको अलिकति चुनौती हुन्छ। यहाँ चाहिँ दुर्व्यसनीमा फसेर बसेका चाहिँ 40-50जना मान्छेहरूले त्यो भएर हो हामीले आवाज चाहिँ बोलिरहेछौँ। माननीयज्यूले चाहिँ हाम्रो आवाजलाई चाहिँ
यहाँ चाहिँ म राख्छु है अलिकति। यहाँ चाहिँ के हो, महानगरपालिका जसले यो भवन निर्माण गर्नको लागि भनेर 1 करोड रुपियाँ होइन दिएको छ अनुदान, र महानगरको इन्जिनियर, खेलकुद परिषद अनि ठेकेदार अनि कागेश्वरी मनोहरा नगरपालिकाको मेयर समेतको हामी टोली बसेर एउटा मिटिङ भयो। मिटिङ भइसकेपछि त्यो मिटिङले के निर्णय गर्यो भने पहिला सोइल टेस्ट गर्ने, सोइल टेस्ट गरिसकेपछि मात्रै बनाउने भन्ने कुरा भयो। ल ठिक छ, त्यसो भने पहिला तपाईँहरू सोइल टेस्ट गर्नुहोस् भन्ने कुरा भयो। सोइल टेस्ट गर्दाखेरि बनाउन मिल्छ भन्ने प्रतिवेदन बन्यो, तर हामीले त्यो अब प्राविधिक मान्छे नभएको कारणले गर्दाखेरि यहाँ कसरी बन्यो भन्ने नै शङ्का छ। त्यो एउटा प्रतिवेदन पनि शङ्का छ।
जस्तो नबनाउन मिल्ने कारण चाहिँ के यहाँ?
अनि होइन, यहाँ 20 वर्षसम्म फोहोर खसेको ठाउँ हो यो भनेको। तपाईँ देख्नुहुन्छ तल त्यो जोरपाटी साँखुको जुन हाइवे छ, त्यो हाइवेको लेभलको जमिनमा यो फोहोरै फोहोरले भर्या हो।
भाँसिन सक्छ क्या तपाईँको यो भोलिको दिनमा।
अनि त्यो कारणले गर्दाखेरि हिजो वर्षौँसम्म चाहिँ यहाँबाट ग्यास निक्लिन्थ्यो, अब कहिले बर्खामा भाँसिने अनि हिउँदमा कहिले चाहिँ यो फुकेर आउने होइन, ब्लास्ट हुन लागे जस्तो हुने कारणले गर्दाखेरि यो अलिकति खतरा हो भनेर भन्यौँ।
60 फिट फोहोर छ यहाँ मुनि।
त्यसपछि ल अब प्राविधिकले मिल्छ भनेपछि ल बनाउन दिने भनेर बनाउन दिइयो। दुई तलाको भवन भनेको थियो, पछि एक तलाको भवन यसरी बनाइयो। बनाइसकेपछि हामीले यहाँ सुरक्षा भएन, तोडफोड भयो, यो बनाएको यहाँ प्रयोग गरेको मेटेरियल के हो, यसको बजेट के हो होइन, यसको चाहिँ प्लान के हो भनेर माग गऱ्यौँ। त्यो माग गर्दा पनि नगरपालिकाले ओडाले कसैले पनि दिएन। कसैले नदिइसकेपछि हामी यहाँ पटक पटक आयौँ, पटक पटक आएर हेऱ्यौँ अनि भन्यौँ पनि। अनि यो अहिले भएको के हो भन्दाखेरि काठमाडौँ महानगरपालिकाले दिएको 1 करोड जुन भ्रष्टाचार छ, पैसा छ, त्यो पैसाको चाहिँ तपाईँको 20-25 लाख 30 लाखभन्दा बढी लागतमा यो भवन बनाएको छैन। बाँकी पैसा उहाँले भ्रष्टाचार गर्नु नै भयो, किनभने कसरी पनि पुष्टि हुन्छ भने ओडाले सूचना दिँदैन, उपभोक्ता समितिले सूचना दिँदैन, अनुगमन समितिले सूचना दिँदैन होइन, मेयर र कायेश्वरी मनोहरा नगरपालिकाले सूचना दिँदैन र हामीसँग सूचना छैन, हामीले चाहिँ भवन सर्दैछौँ, त्यो कारणले गर्दाखेरि हामीले यो सूचना दिन सकेनौँ भनेर आलटाल गर्ने होइन। अनि अब यो भवनकै अवस्था तपाईँहरूले देख्नुभयो। यो सबै हेर्दा के हो भने लगभग यो करोडौँ भ्रष्टाचार गर्ने, यहाँ बनाउनै नमिल्ने ठाउँमा भवन बनाउने अनि एउटा चाहिँ भवन जस्तो बनाएर भ्रष्टाचार गर्ने गर्दा अनि हामीले विभिन्न ठाउँमा विभिन्न पटक यो कुराहरू उठाउँदा पनि त्यो सुनवाई नभएको कारणले गर्दाखेरि हामीले मान्यज्यूलाई चाहिँ मान्यज्यू आफैलाई बोलाएर एकचोटि हेरिदिनुहोस् होइन, यो आवाज अझै माथि राष्ट्रिय स्तरमै उठ्यो, भोलि संसदमै उठ्यो भने कम्तीमा भ्रष्टाचारीलाई कारवाही गर्ने वातावरण त बन्थ्यो नि भन्ने हेतुले नै यो दुरुपयोग नहोस्। किनभने अब हाम्रा खेलाडीहरू जिउज्यान लगाएर होइन विदेशमा झन्डा फहराउने, देशको प्रतिष्ठा राख्ने, अनि यहाँका जनप्रतिनिधिहरू खेलकुद परिषद लगायतका व्यक्तिहरू चाहिँ भवन बनाउने न्युमा, खेलाडीहरूलाई होस्टेल बनाउने न्युमा चाहिँ भ्रष्टाचार गर्ने होइन, त्यो भने त एकदमै ज्यादा दियो। यो त राष्ट्र भ्रष्टाचार मात्रै होइन, खेलकुद विरोधी र राष्ट्रहित विरोधी काम हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ आज हामीले यो आवाज उठाउनु परेको हो। हामी यसको लागि चाहिँ हामीले आवाज उठाइरहेछौँ,
तपाईँहरू अख्तियार जानुहुन्छ कि जानुहुन्न?
जान्छौँ। अब हाम्रो कदमै के हो भने अख्तियार हो। जस्तै हजुर होइन, अहिलेसम्म त के हो भने हामीले सूचना माग गरिरहेको थियौँ पहिला।
अहिलेसम्म चाहिँ किन नजानु भयो? अहिलेसम्म चाहिँ किन नजानु? म्याक्सिमम् 50 भन्दा खर्च भएको छैन।
अब यथेष्ट सूचना जानकारी नभइकन कच्चा तरिकाले निवेदन मात्रै हालेर भएन। अब पनि हामीलाई सूचना दिएन भने जे जे हामीसँग डकुमेन्ट छ त्यो डकुमेन्ट लिएर यहाँ भएको फोटोहरू लिएर हामी अख्तियारमा दर्ता गर्छौँ।
यो कति भयो भवन बनेको समय कति भयो?
यो 4 महिना, हार्डली 4 महिना जति मात्रै भयो, 3-4 महिना भयो। हेर्नु अहिले बस्न लायक छैन, 4 महिनामै यो ध्वस्त भइसक्यो।
तपाईँहरूले प्रश्न उठाउनु भएको यो भवनको मात्रै हो कि समग्र यो संरचनाको?
यो समग्र आयोजनाको
होइन, यो समग्र आयोजनाकै पनि हो। किनभने यतातिर अर्को कुरा तपाईँहरूलाई भन्छु, अहिले हेर्नु पनि होला, फुटेज लिएर पनि जानु होला। यो जुन यो अहिले प्र्याक्टिस ग्राउन्ड भन्छ, त्यतापट्टि स्टेडियम छ। त्यो प्र्याक्टिस ग्राउन्ड, यो ग्राउन्डको तलपट्टि चाहिँ त्यहाँ विभिन्न विद्युतका उपकरणहरू सामानहरू राखेको देखिन्छ। त्यो चाहिँ अब मास्टर प्लान विपरीत पनि हो, त्यो पार्किङ स्थल भनेर बनाएको हो, तर त्यो चाहिँ एमसिसीको त्यो उपकरणहरू राख्न दिएको छ। अब त्यसलाई कन्ट्र्याक्ट गरे पनि छैन होइन। अब ओडाले सिफारिस दिएको हो। मैले चाहिँ अस्ति हामी ओडा कार्यालयमा गयौँ, के हो तपाईँहरूले त एमसिसीलाई पनि त्यहाँ उपकरणहरू राख्न दिनुभएको छ भनेर प्रश्न गर्दाखेरि उहाँले चाहिँ होइन, मैले त सिफारिस मात्रै गरे हो, अब यो खेलकुद परिषदले क्यानले नै दिएको हो भनेर भन्नु। भने मतलब यहाँ प्रत्येक ठाउँमा जस्तै स्टेडियम पनि राम्रोसँग बनाइरहेको छैनन् होइन, जसरी काम हुनुपर्थ्यो भइरहेको छैन, अनि जसरी यहाँ काम हुनुपर्थ्यो जस्तो खालको गुणस्तरको मापदण्ड पुरा हुनुपर्थ्यो त्यो पनि भएको छैन।
गुणस्तरमै प्रश्न चिन्ह छ।
त्यो भएको हिसाबले हामीले अहिले हाम्रो आँखाले देखिने र हाम्रो जानकारीमा त यो भवन मात्रै रह्यो, तर समग्र रूपमा हेर्ने हो भने त भोलि अब विभिन्न यो भवन तलपट्टिको त्यो स्टेडियम होइन, त्यहाँ पार्किङ स्थल सबैतिर चाहिँ अनियमितता भएको, भ्रष्टाचार भएको जस्तो हामीलाई चाहिँ महसुस हुन थालेको छ।
खोइ को हो उठाउनु, बिजी छ भन्नु न।
तपाईँहरू निर्माण हुने बेलामा चाहिँ केही आवाज उठाउनु भएन तपाईँहरूले?
सुरुदेखि नै उठा हो, निर्माण नै हुनुहुन्न भने हो होइन।
सुरुदेखि नै उठाएको हो।
हामीले त निर्माणै हुनुहुन्न भने यहाँ चाहिँ प्राविधिकहरूले सोइल टेस्ट गरेर यहाँ भवन बनाउन मिल्ने भइसकेपछि मात्रै बनाउँछौँ भनेर नगरपालिकाले भन्यो।
यहाँनिर होइन, ऊ त्यहाँनिर चाहिँ अब त्यो फोहोर छैन।
त्यसपछि ल ठिक छ, उहाँहरूले त्यसो भन्नुहुन्छ भने प्राविधिकको रिपोर्ट आओस् अनि भवन बनाउनु दिने भनेर गऱ्यौँ। तर प्राविधिकको रिपोर्ट आयो, अब हामी प्राविधिक नभएको कारणले गर्दाखेरि त्यो रिपोर्टमा पनि कैफियत छ भन्ने अहिले चाहिँ आएर महसुस हुँदैछ क्या। जुन हिसाबले बनाइयो होइन, यो मापदण्ड पुरा गर्नुपर्ने मापदण्ड पुरा गरेको छैन, जे खालको मेटेरियल प्रयोग गर्नुपर्ने थियो, जस्तै त्यो मेटेरियलकै कुरा गर्ने हो भने त्यो वालमा प्रयोग भएको मेटेरियल के छ भने त्यो वालमा प्रयोग हुन जिप्सन भन्छ, त्यो बिचमा पेपर भएको छ, त्यो फल सिलिङमा प्रयोग हुने मेटेरियलहरू चाहिँ वालमा प्रयोग गरेको छ। त्यो भने त त्यही भ्रष्टाचार भइसक्यो होइन। यहाँ किन नउठाउनु? हामी त पटक पटक उठाइरहेछौँ। हामीले त होइन, यो त यही नै हो, भवन पुरा भइसकेपछि सम्पूर्ण काम सकिसकेपछि सबै कुरा देखिन्छ, सबै कुरा यो काम सकिसकेपछि मात्रै थाहा हुन्छ भन्ने उहाँहरूले अब गैर जिम्मेवारी जवाब दिनुभयो। हस् हस्, धन्यवाद।
धन्यवाद। बनिदिनु भएको छ, त्यसको लागि चाहिँ माननीय ज्ञानेन्द्र शाहीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र नगरपालिकाले यस्तो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएर पन्छिन खोजेको छ, उहाँहरूले नसोचे हुन्छ कि हामी यस्तो गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिएर हामी पन्छिन्छौँ भन्ने कुराहरू उहाँहरूले नसोचे हुन्छ। किनभनेदेखि यसको हामीलाई सूचनाहरू चाहिँ 7 दिनमा चाहिँ नगरपालिकाले सूचना उपलब्ध गराएन भने हामी नगरपालिकाको भवन अगाडि नै गएर विरोध प्रदर्शन गर्छौँ, हामी नगरपालिका घेराउ गर्छौँ, तालाबन्दी गर्छौँ।
उपलब्ध गराएन भने घेराउ गर्छौँ,
नभए हामी त्यतिकै छोड्नेवाला छैनौँ, हामी त्यतिकै छोड्नेवाला छैनौँ। हामी कहाँ जानुपर्छ, सम्बन्धित निकाय अख्तियारको ढोका ढकढकाउन जान्छौँ हामी।
अख्तियार पनि जान्छौँ,
अब हायर लेभल कहाँ कहाँ पुग्नुपर्छ हामी त्यहाँ त्यहाँ पुग्छौँ। तर हामीलाई यस्तो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएर अब पनि कागेश्वरी मनोहरा नगरपालिकाका युवाहरू चुपो लाएर बस्छन्, अब पनि कागेश्वरी मनोहरा नगरपालिकाका समग्र काठमाडौँ क्षेत्र नम्बर 2 का जनताहरू चुपो लाएर बस्छन् भन्ने मनसाय उहाँहरूले राख्नुभएको छ भने उहाँहरू गलत हुनुहुन्छ।
नसोच्दा हुन्छ।
त्यस्तो चाहिँ नसोच्दा हुन्छ। यसको विरुद्धमा राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन खरो उत्रिनेछ र भ्रष्टाचारीहरू जो कोही होस् हामी कारबाही नगराई नछोड्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छौँ।
त्यसमाथि यो रेसिडेन्सियलमा चाहिँ बेडरुम हुन्छ, पानी किचन हुन्छ होइन, कहिलेकाहीँ बेडले स्ट्राइक गर्छ, यो भाँचिने फुट्ने ठाउँमा
पानी छ ए सुदीपजी, एउटा पानी गरौँ त, यो पानीमा डुबाएर हेरौँ यसलाई।
पानी अलिकति छैन यहाँ, अलिकति पानी हो, पानी होइन खाने भने नि यो हालेर हेर्ने क्या।
यहाँ हेर्नुहोस्, अब यो पुरै बिजोग अवस्था बनाएको छ। यो चाहिँ राष्ट्रिय क्रिकेट खेलाडीका सदस्यहरूलाई बस्ने भनेर बनाएको बिल्डिङ, होस्टेल बनाएको। बिचरा आज क्रिकेट खेलाडीहरू रगत पसिना गरेर देशका लागि खेलिरहेछन्। यिनीहरूले आएको करोडौँ रकममा यस्ता यस्ता मेटेरियल हालेर हेर त यहाँ प्वाल पारेर अब यहाँ कसरी बस्ने?
यतिकै भाँचिन्छ,
कुनै पनि रुममा
ढोकै छैन है। ल बाहिर हेरौँ,
ल अलि अगाडि घुमाउँ न अब।
उतापट्टि घुमौँ। यो प्वाल हो,
अलि जाउँ न पछाडि साथीहरू।
यो चाहिँ करप्सन गरेर यो कुन भने यो कामै नलाग्ने मेटेरियल हालेर यो चाहिँ आफै ढोका बनेको है।
पछाडि आउनु केटा।
यहाँ चाहिँ राष्ट्रिय खेलाडी राख्ने अरे यसमा करोडौँ पैसा खर्च गरेर आज खेलाडीको बिजोग बनाएका छन्। अब यता हेर, अर्को ढोका पनि छिरौँ यहाँ, यो पनि आफै
ल यतैपट्टि
बिस्तारै बिस्तारै
सिसा छ होला है। अनि किचन टोइलेट बाथरुम पनि हेरौँ है। ढोका हेरेको छ, यो भ्रष्टाचारको अर्को नमुना। यो ढोका होइन, यो कामै नलाग्ने मेटेरियल हालेपछि यहाँको ड्रग्स खाने मान्छेले फुटालिदिएको, यो आफै फुट्यो पनि। यो चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरू राख्ने अरे हाम्रो यसमा। ल हेर, सुरुङ मार्ग यो किचन कहाँ छ? बाथरुम हेरौँ न, बाथरुम
छैन
अब भवन बनाएको 3 महिना पनि टिकेन।
उसलाई त यो कम्प्लिट गर अनि मात्रै तेरो पेमेन्ट दिन्छु भनेर चाहिँ उ गरिरहेको छ ठेकेदारलाई। म पनि
हालेको है यिनीहरूले।
यसलाई
ल यसलाई टुक्रा बनाउनु, यो भाँचिएको।
खै एकैछिन हामीले पनि कुरा
ल यो त पानीमा घडी हेर है कति मिनट हाल्ने।
यो निकालौँ न, त्यही राख्नु।
ल यसलाई पानीमा हालौँ। ल घडी हेरौँ, 5 मिनट राखौँ न।
ल हेर्नु,
बस्ने भएर यो बस्न लायकको छ कि छैन खेलाडीहरू?
यसमा खेलाडी बस्ने कि गाई बस्तु पनि बस्दैन यस्तो ठाउँमा त।
बिजोग छ।
बिजोग, पैसा चाहिँ सबै खाइसके यिनीहरूले, यहाँ बिजोग बनाएका छन्।
यो सम्पन्न भएपछि खेलाडीहरू यहाँ आएर बसेका रहेछन् कि रहेनछन्?
खेलाडी कसरी बस्न सक्छन् यहाँ? तपाईँ बस्न सक्नुहुन्छ यस्तो ठाउँमा? अनि अवस्थै छैन, न किचन छ, न बाथरुम छ, न ढोका छ, न झ्याल छ, पैसा मात्र छ, सुरक्षा छ।
सुरक्षा छैन,
अझ त्यति मात्र होइन, ढल पनि नजिकै छ, माथिबाट भयोभरको फोहोरको थुप्रोमा बिल्डिङ बनाइदिएको छ, कसरी बस्छ?
सम्पन्न भयो भने यसको त पासै भएको भन्ने छ नि त।
पास भएर पैसा खाइसके पछि ल हेर, अब यहाँ फुल्यो, देख्नुभयो?
फुलेर आयो। ल यी कागज, यो कागजै निस्किन्छ।
यो फुल्यो। यो इन्जिनियर साहब यता आउँदा यो पुरै कागज हो, यो कागज हो, देख्नुभयो? यी धसराहरू हेर्नु त, यो कागज हो, कागजको पर्खाल बनाएको छ, वाल न वाटर प्रुफ। ल हेर्नुहोस् यो कागज।
यो कलर गरे भएर नसोच्दैन, त्यो कामै लाग्दैन त्यो।
वाटरप्रुफ होइन। ल हेर्नु, यहाँ निक्लिन्छ, यो पानी हाल्ने बित्तिकै यसरी निक्लिन्छ,
त्यही भएर अहिले म के ए पानी हाल्ने बित्तिकै हेर त, ए ए
सेतो आउँछ नि, यही सेतो सेतो भएर जाने हो
सेतो सेतो भएर जान्छ कि
यो सेतो आयो,
यो जम्मै सेतो सेतो भएर जान्छ कि यसको मेल्ट हुने अनि फुल्छ।
अझै 10 मिनट जति राख्ने हो भने यो फक्क फुलेर यो कामै छैन।
फुलेर जान्छ,
ल हेर्नुहोस्, कलरै आइसक्यो, यो रङ पनि त गजबको लाग्छ त, पानीमा भिजाउनु बित्तिकै एकैछिनमा निक्लिन्छ।
यो सेतो होइन, यो यसैको कलर हो, यो आफै जान्छ, डिस्टेम्पर हो।
डिस्टेम्पर हो है यो पुरै
डिस्टेम्पर यो त आफैमा सेतो हुँदै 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 मेल्ट भएर जान्छ,
मेल्ट भएर पुरै मिलाएर सकियो।
आफै पग्लेर जान्छ।
मिलाएर सकिन्छ त्यो।
पानी मजाले पऱ्यो भनेपछि पछि यहाँ वरपर वालै हुँदैन।
यस्तो फुलेर आउँछ नि, गइहाल्छ नि त्यो, फुलेर आउँछ।
यसरी यिनीहरूले करप्सन गरेर। म अहिले पनि के भन्न चाहन्छु भने सबै साथीहरूलाई अब हाम्रो कार्यक्रम अबको 7 दिनभित्र यसको जवाब र यथेष्ट जानकारी र यो जसले गल्ती गरेको छ त्यसले फेरि बनाएर नगरपालिकाले सुसम्पन्न गरेर अगाडि बढ्यो भने हाम्रो भन्नु केही छैन।
यथेष्ट जानकारी।
इफकेस त्यो गरेन भने राष्ट्रिय खेलाडी क्रिकेट खेलाडीका लागि यसरी अपराध गर्न पाइँदैन। हामी नगरपालिकामा जवाब माग्छौँ, जवाब नदिए पनि हामीलाई फरक पर्दैन, अख्तियारमा मुद्दा दायर हुन्छ। हस्, धन्यवाद।
त्यो बेला नि हामीले विरोध त गरेका थियौँ क्या, सबैजना भएर हामीले विरोध गरे हो।
कति सालमा निर्माण सुरु भयो यसको?
यो कति भयो होला हौ, एक वर्ष बढी भयो नि मामा, यो 1.5-2
कति एक वर्ष त भयो होला भयो।
कति हो यसको बजेट थाहा छ तपाईँलाई?
वर्ष। हजुर बजेट करोडभन्दा माथि छ अरे यो करोडभन्दा माथि छ अरे।
कति
अब हामी नि चाहिँ हामीले नि आफ्नो घरहरू चाहिँ बनाएर आएको मान्छे हो होइन, यो त्यही हो 25-30 लाख रुपियाँ जति खर्च लाग्ला जस्तो लाग्छ।
अनि तपाईँहरूले त्यति बेला के भन्नुभयो भने बन्दै गरेको बेलामा उहाँहरूले के भन्नुभयो त्यति बेला?
त्यो विरोध गरे हो भने हामी त सबैजना यहाँको युवाहरू भएर विरोध गरे हो, तर कसले सुन्ने, हामीले कसले यहाँ त सबै भ्रष्टाचारी, तपाईँको नगरपालिकामा नगरपालिकाका मेयर भ्रष्टाचारी, त्यहाँका इन्जिनियर भ्रष्टाचारी, जम्मै भ्रष्टाचारी भ्रष्टाचारी।
सार्वजनिक सुनवाई भएन यसको?
यहाँ को चाहिँ तपाईँ सधैँ भन्ने कोही पनि छैन क्या। अब हामीले त तपाईँको धेरै को उहाँ त अब अहिले त नेपाली काङ्ग्रेस हो, हामी त फेरि कुनै पार्टीकोमा सम्बन्धित मान्छे होइनौँ।
कुन कुन पार्टीको हुनुहुन्छ मेयरको नाम बताइदिनुहोस् न।
हामी चाहिँ तपाईँको चाहिँ हामी स्वतन्त्र हौँ युवा होइन। हामी जसले राम्रो गर्छौँ उनीहरूकै पार्टी हो, जसले राम्रो गर्छ, जसले तपाईँको ठाउँको विकास गर्छ, जसले देशको विकास गर्छ, हामी त्यसै।
मेयरको नाम पनि बताइदिनु।
मेयर, हाम्रो मेयर के अरे उहाँको नाम के हो, कार्की हुनुहुन्छ। मलाई नाम चाहिँ त्यति अब मलाई पनि त्यति उ छैन क्या, उहाँ उपेन्द्र कार्की।
उपेन्द्र कार्की होइन?
अब के भन्नुहुन्छ यसरी देशका लागि खेल्ने खेलाडीहरूको लागि लगानी गर्ने भनेर यो बनाउँदा, तर यसको हालत हेर्दा एकदम लज्जास्पद छ, यो के भन्नु?
यो त त्यही त देशको खेलाडीहरूको लागि लगानी बिजोग छ नि, हेर्न बिजोग, यो त हेर्नु त त्यत्रो तपाईँहरू पनि खिच्नुभयो होइन। यस्तो तपाईँको त यति भ्रष्टाचार कि तपाईँको अब के भन्ने, अब यस्तो बिचरा कोही तपाईँको चाहिँ बास नपाएर बाटामा सुत्रहेछन् होइन, खान नपाएर तपाईँको चाहिँ उहाँ मान्छेको त्यस्तो छ। अब यहाँ पैसा ल्याएर यस्तो ठाउँमा ल्याएर चाहिँ यसरी हालेको छ। खासमा त यो तपाईँ यो बिल्डिङ बनाउने ठाउँै होइन क्या, यो त तपाईँको प्याराफिट बनाउने ठाउँ भनेर तपाईँको चाहिँ त्यत्रो क्यानलियन तपाईँको चाहिँ उ गरे हो। यो त बृहत् तपाईँको ठुलै परियोजना हो नि त, यो त यत्रो तपाईँको ठुलो परियोजना ल्याएर तपाईँको यस्तो बिल्डिङ ल्याएर यहाँ बनाइदियो। अब यो खेलाडी आएर बस्छन् त यस्ता, यो बस्नु लागेको छ, यो यस्तो बिजोग तपाईँको गरेर गरे। अब के अब यो चाहिँ यो के अरे हाम्रो उखान थियो नि तपाईँको चाहिँ हगिनलाई भन्दा देखिनलाई लाज भनेर, त्यस्तो हो कि गरे हो हामीले तपाईँको चाहिँ गरे।
जस्तो तपाईँहरूले सूचना माग त पटक पटक गर्नुभएको छ, उहाँहरूले के
अहिले खोइ त आज तपाईँको चाहिँ खोइ न मेयर साहब आउनु भएको छ तपाईँको, न वडा अध्यक्ष छन्, को चाहिँ छ त यहाँ?
तपाईँले सूचना माग गर्दा चाहिँ उहाँहरूले के भन्नुभयो, के जवाफ दिनुभयो?
उहाँहरूले अब यो चाहिँ बन्द लगायो हो, हामीले चाहिँ अब राम्रो तरिकाले बनाउँछौँ, राम्रोसँग गर्छौँ भनेर भन्नुभयो नि। यहाँ चाहिँ गर्नु त हामीले धेरै उ गरे कि गरे हो। अब हाम्रो नि तपाईँको आफ्नो काम हुन्छ, आफ्नो कामतिर लाग्छौँ होइन, जहिले नि यसैलाई दिने कुरा नि भएन। अब जस्ट हाम्रो समय मिलाएर हामीले सबै चाहिँ स्थानीय भएर चाहिँ हामीले चाहिँ त्यो पनि गरे हो कि। यसको लागि त यो बनाउने बेलामै तपाईँको चाहिँ गरे हो नि, बनाउने टाइममैदेखिबाट विरोध गरे हो।
अब स्थानीयवासीको नाताले तपाईँहरूले के गर्नुहुन्छ अब त्यो बनिसक्यो?
अब हाम्रो कुरा कसले सुन्ने? अब त अब त्यही त हाम्रो भाइहरू जस्तो हामी त हामीभन्दा नि तपाईँको चाहिँ अगाडि बढेर लाग्ने हाम्रो सुदीप भाइ छ होइन, हाम्रो भाइ। अब हामी भाइहरूलाई नै हामी चाहिँ उनीहरूको पछाडि लागेर अब तपाईँको चाहिँ नगरपालिकामा गएर यसको विरोध त तपाईँ गर्ने रहेछौँ, गर्छौँ पनि होइन। अब अझ बृहत् तरिकाले चाहिँ गर्छौँ। तपाईँ नगरपालिका वडा कार्यालय सबैलाई लिएर आएर अब तपाईँको कि चाहिँ यसको संरक्षण गर्नु पऱ्यो। अब संरक्षण गऱ्यो नि कि अझ खर्च गरेर अब यत्रो यो त्यसै तपाईँको नबनाउने ठाउँमा बनाएको छ होइन, त्यहाँमाथि यत्रो उहारिसक्यो, अर्को यो बनाउनलाई फेरि अर्को 50 लाख खर्च बढेर देखाइन्छन्। यी चोर त सबै चोरै त हो नि होइन।
बनेको कति वर्ष भयो खासमा?
यो भयो होला हौ त्यस्तै तपाईँको 2 साढे 2 वर्ष भयो। यो 2 वर्ष साढे 2 वर्ष भयो होला नि यो परे।
साढे
1.5 वर्ष भयो है, 1.5 वर्ष जति भयो।
डेढ वर्षमा यो कुनै यो युटिलाइज भएको छ कि छैन?
खोइ कहाँ हुनु नि, यहाँ त सबै ट्याबे मात्रै बस्ने रहेछन् भने हामीले नि त हाम्रो घरबाट ठ्याक्कै छेकिने। अब यहाँ गेट लगाइदिएको हुन्छ, हामी छिर्ने कुरा नि भएन होइन। अनि तपाईँको चाहिँ सबै ट्याबे बस्ने रहेछन् नि, सब ट्याबे बस्ने, सिरिन्ज हान्ने, सबै त्यस्तो बिजोग रहेछ नि यहाँ त।
र आँखामा छारो हालेर बजेट पचाउनु।
1 करोडभन्दा बढी खर्च भयो भन्ने कुरा।
1 करोडभन्दा बढी खर्च भनेर त त्यसको अब हामीले छानबिन हिसाब माग्दा ऊ माग्दा छैन भनेर दिनुभएको छैन, त्यो त अब पछि निकाल्नु होला।
हजुर, कहिलेदेखि थाहा पाउनुभयो तपाईँले यसमा बढी लागत थियो तर यो भने जस्तो बनेन भनेर
म यही भन्न चाहन्छु।
गुणस्तरहीन बन्यो।
कहिलेदेखि?
हामीले यो थाहा पाएको त भयो 2 महिना जस्तो लगभगै थाहा पाएको त भइसक्यो। अब हामीले पहिला यहाँ बनाउनलाई रोका गरे पनि हो, यो फोहोरको थुप्रामाथि नगरौँ भनेर। अब यहाँ जग पनि राम्रो भएको छैन र पिलर त्यो उसको उठाएर गरे छ, त्यो बलियो पनि छैन, यहाँ आएर बस्ने कुनै पनि छैन, बस्ने जस्तो छैन, बस्ने जस्तो गर्ने जस्तो छैन।
बस्न जस्तो छैन यो।
अब यसको छिटो यसको काम अब यहाँको छिटो र राम्रो होस् भन्न चाहन्छु।
अब के भन्न चाहनुहुन्छ त यस्तो गुणस्तरीय काम?
हस्, धन्यवाद।
तपाईँहरूको माग चाहिँ के हो? फेरि नयाँ अर्को भवन बनोस् भन्ने हो कि अब यसैलाई चाहिँ फेरि गुणस्तरीय बनाइयोस् भन्ने?
अब होइन, अब यसैलाई मर्मत गरेर त हुँदैन, राम्रो भवन बनाएर हाम्रो खेलकुदका भाइहरू राम्रोसँग बसेर स्ट्यान्डर्ड पालिकाले बसुन् न। अन्त कहाँ कहाँ चाहिँ नि कस्तो राम्रो भइसकेको छ, हाम्रो मुलपानी नगरपालिकाको यस्तो भएको छ होइन, यसको लागि राम्रो भवन बनेर धन्यवाद।